नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली राजनीति तथा साहित्यका शिखर पुरुष बीपी कोइरालाको आज 107औं जन्म जयन्ती। जीवनकालमै महामानवको विभूषणले विभूषित 20औं शताब्दीको सबैभन्दा शिखर व्यक्तित्व बीपी अत्यन्त विपरीत परिस्थितिमा नेपालमा राजनीतिक संगठन जोगाउन सफल जनाभिमुख व्यक्तित्व बीपीलाई विगत, वर्तमान र भविष्यमा पनि उत्तिकै नेपालीले सम्मानका साथ सम्झिने गर्छन्। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि संघर्ष गरेका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते भारतको वाराणसीमा जन्म भएको थियो। उनको राजनीतिक जीवन त्यतिखेर भारतमा चलिरहेको भारतको स्वतन्त्रता आन्दोलनबाट सुरु भएको मानिन्छ। आन्दोलनमा लागेकै कारण बीपी र उनका दाई मातृका प्रसाद कोइरालालाई सन् 1930मा 3 महिनासम्म बेलायती सरकारले कैद गरेको थियो। त्यसपछि नै बीपीको राजनीतिक जीवनको सुरुवात भयो। सन् 1932मा उनले आफ्नो उच्च माध्यमिक शिक्षा बनारसमा पूरा गरे। त्यसपछि बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति तथा अर्थशास्त्रमा स्नातक र कलकत्ता विश्वविद्यालयबाट कानूनमा स्नातकोत्तर पूरा गरे। अध्ययन पूरा गरेपछि दार्जिलिङमा बसेर धेरै समयसम्म कानून पेसामा काम गरे। विद्यार्थी हुँदा पनि उनी राजनीतिमा नजिक रहेका थिए। सन् 1942 देखि 1944 सम्म दोस्रो विश्वयुद्धको समयमा उनलाई बेलायती सरकारले जबरजस्ती सैनिकमा भर्ना गर्यो। त्यहाँबाट छुटेपछि भारत निर्वासनकै क्रममा जहानिया राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कांग्रेस स्थापना भयो। प्रजातन्त्र स्थापना नै मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा 2006 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेसका बीच एकता भएपछि 2007 सालको क्रान्ति सफल भयो। दुवै दल एकीकृत भई बनेको नेपाली कांग्रेस पुनः बीचमा कांग्रेस र प्रजातान्त्रिक कांग्रेसका रूपमा विभाजित भए पनि फेरि नेपाली कांग्रेसकै रूपमा उभिएको छ, जुन अहिले पनि संसदमा प्रमुख प्रतिपक्षी दलका रूपमा क्रियाशील छ। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा कांग्रेस सरकारमा बीपी गृहमन्त्री बनेका थिए। 2015 को आम निर्वाचनमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरे, जुन अहिले पनि नेपाली कांग्रेसको मूल नाराका रूपमा रहिआएको छ। प्रधानमन्त्रीत्व कालमा उनले बिर्ता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम लागू गराए। प्रधानमन्त्री हुँदा उनले संयुक्त राष्ट्रसंघ, भारत तथा चीनको मैत्रीपूर्ण भ्रमण गरे। जम्मा 18 महिनाको सरकार सञ्चालन गर्न पाएका उनको जननिर्वाचित सरकारलाई राजा महेन्द्रले आफ्नो विशेष अधिकार प्रयोग गरेर 2017 पुस 1 गते अपदस्थ गरे। त्यसपछि उनलाई कैद गरियो र कुनै मुद्दा बिना नै 8 वर्षसम्म कैदमा राखियो। 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताएका थिए। त्यति सालमा उनी नेपाल फर्के, तर तत्कालीन नेपाल सरकारले उनलाई देशद्रोहीको अभियोगमा पुनः कैद गर्यो। अन्तर्राष्ट्रिय दबावका कारण 35 सालमा उनका विरुद्ध लगाइएका सबै अभियोगहरू सरकारले फिर्ता लियो। राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उनी स्वदेश फर्किएका थिए। बीपीले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। 2036 सालको आन्दोलनका बेला उनलाई आफ्नै निवासमा नजर बन्द गरेर राखिएको थियो। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद बीपीकालीन शब्दावली हुन्। त्यसलाई नै वैचारिक रूपमा मुलुकको राजनीतिमा उनले नै प्रवेश गराएका थिए। प्रजातन्त्र बिना राष्ट्र रहँदैन भन्ने उनको सर्वकालिक उक्ति थियो। प्रसिद्ध राजनीतिज्ञ, प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ताका रूपमा जसरी बीपीको छवि उच्च छ, त्यसैगरी स्वतन्त्र रूपमा उत्कृष्ट साहित्य सृजना गरेर नेपाली वाङ्मयमा नयाँ चिन्तन, नयाँ आयाम, नयाँ परम्परा र शैली दिएर सदाका निम्ति अमर बनेका छन्। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। तीन घुम्ती, मोदी आइन, हिटलर, यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरा गरी 6 उपन्यास प्रकाशित छन्। त्यसैगरी 2 कथा संग्रह श्वेत भैरवी र दोषी चस्मा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता प्रकाशित छन्। वरिष्ठ अधिवक्ता गणेश राज शर्मासँगको वार्तामा आधारित आत्मवृत्तान्त सुन्दरीजल बन्दीगृहमा बस्दाको दैनिकीमा आधारित जेल जर्नल विक्रमसम्म 2033 पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिई स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सुन्दरीजल बन्दीगृहमा लगिएपछि लेखिएको दैनिकी फेरि सुन्दरीजलले नेपालको तत्कालीन राजनीतिक अवस्थाको यथार्थ चित्रण गरेको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक बीपी अंग्रेजी साहित्यकार सिगमन्ड फ्राइडबाट अत्यन्त प्रभावित थिए। जसरी साहित्यमा उनका कृतिहरू उत्कृष्ट छन्, त्यसैगरी राजनीतिमा पनि उनका विचार, सिद्धान्त, निष्ठा उदाहरणीय छन्। राजतन्त्र हटाउन सम्भव नदेखिएको बेला राजालाई संविधानको घेराभित्र राखेर जननिर्वाचित प्रतिनिधि मार्फत शासन गर्नुपर्छ भन्ने सोच बीपीको थियो। उनी तत्कालिक समाज र भू राजनैतिक अवस्था हेरेर गतिशील राजनीति गर्थे। उनले विदेश नीतिको प्रतिपादन र सञ्चालनलाई पनि आधुनिकीकरण र लोकतान्त्रिकरण गरेका थिए, जसले गर्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि नेपाललाई एउटा स्वतन्त्र, सार्वभौम एवं लोकतान्त्रिक राज्यको रूपमा स्वीकार गरे। बीपी पहिलो राजनेता थिए जसले मेचीदेखि महाकालीसम्म घुमेर आफ्नो सन्देश जनताको घर दैलोमा पुर्याए। संघर्षशील, कहिल्यै नझुक्ने, वैचारिक क्षेत्रमा सधैँ हस्तक्षेप गर्ने एक्लो बीपी नेपाली कांग्रेसको प्रमुख विचारक, भाव प्रणेता र कल्पनाशील नेता थिए। मुलुकमा राष्ट्रियता र प्रजातन्त्र कमजोर भएका बेला उनको मेलमिलाप नीति सबैको मानसपटलमा आउँछ। नेपाली कांग्रेसले अवलम्बन गर्दै आएको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद उनले प्रतिपादन गरेको सिद्धान्त हो। 21औं शताब्दीको पूर्व सन्ध्यामा आइपुग्दा पनि 20औं शताब्दीको सुरुमै आवश्यकता महसुस गरिएको बीपीकै मेलमिलाप सिद्धान्त अहिले पनि उत्तिकै सान्दर्भिक हुनुले पनि उनलाई दूरद्रष्टाको संज्ञा दिइन्छ। बीपीको मेलमिलाप नीति आजसम्मकै कांग्रेस पार्टीको मार्गदर्शक सिद्धान्त बनेको छ। छोटो समय र प्रतिकूल परिस्थितिका कारण धेरै काम गर्न नपाए पनि बीपीको नेपालमा मात्र होइन, उनका विचार, सिद्धान्त र रचनाका कारण विश्वमै ख्याति झन बढ्दै गएको छ। तर उनको आफ्नै पार्टीले यति बेला बीपीलाई बिर्सिँदै गएको छ। बीपी पथबाट भट्किएको नेपाली कांग्रेसको अस्तित्व नै अहिले खतरामा देखिएको कांग्रेसकै वरिष्ठ नेताहरूले बताउँदै आएका छन्। बीपीका विचार कार्यान्वयनमा कांग्रेस नराम्ररी चुकेको भन्दै कांग्रेस जन आफै दुखी बनेका छन्। बीपीले कांग्रेसको ताल यही हो भने चीनको कोमिङताङ जस्तै इतिहासबाट मेटिन्छौ भनेर उहिले नै लेखेका कतिपय कांग्रेस जनहरू नै बताउँछन्। 107औं बीपी जयन्तीमा उनको फोटोमा माला चढाएर मात्र होइन, विचार, सिद्धान्त र निष्ठा सहितको बीपीलाई कांग्रेसले सम्झिने हो भने कांग्रेसले आफ्नो साख पनि जोगाउला, नयाँ मार्ग पनि भेटाउला। नेपालको राजनीतिलाई लोकतान्त्रिक समाजवाद र साहित्यलाई सूक्ष्म मनोविज्ञानको बाटोमा हिँडाउन अतुलनीय योगदान पुर्याएका शिखर पुरुष बीपी कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।